भन्ने कुरा उनीहरूलाई थियो। तर यहाँ एउटै कुरा छ है, बेथेनियामा थिए, तिनले अत्तर लिएर उनको पाउ, यति लामो कपाल थियो अरे मेरियमको, हेर्नुहोस् त, यति लामो कपाल, कपाल चाहिँ केटीहरूको सुन्दरता भन्छन् नि प्राय जस्तो हो किन। अनि यति राम्रो सलसल परेको कपाल थियो, अनि त्यो कपाल उनले फरर पार्दै उनले त्यो अत्तर लगाउने गर्थिन् उनको कपालमा, शिरमा। अनि जब येशूलाई उनले देखिन्, त्यो आफूले आफ्नो कपालमा लाउने अत्तरलाई नलगाइकन के गरिन् त, येशूको पाउमा लिएर गएर त्यो अत्तर लगाएर आफ्नो कपालले पुछिदिन्। हालेलुया। हाम्रो त यसो काहीँ छोयो भने नि, कपाल छोयो भने नि यसले मेरो कपाल छोइदिएर यसले मेरो यस्तो गरेर भने, उनले आफ्नो कपालले येशूलाई के गरिन्, आधार गरिन्। मेरो प्रिय येशूलाई आफ्नो संस्कार गरिन् कि यति महँगो चिज, यति महँगो अत्तर है किनेको, किन्न पनि नसक्ने दाममा यति साह्रो बास्ना आउने के, एक थोपाले संसार बास्ना आउने अत्तर किन लिएर गएर चाहिँ त्यसले होइन त्यो येशू भन्ने मान्छेलाई लिएर गएर पोखेर किन त्यसो गरेको होला, कस्तो बौलाको आइमे भनेर त्यहाँ उसलाई धेरै मान्छेले धेरै कुरा पनि काटेका थिए। अनि जब त्यो कुरा चाहिँ के त, यो अत्तर चाहिँ लिएर उनले लगाइदिन्। अनि उनले के भनिन्, प्रभु मेरो घरबाट तपाईँ नजानु भएको भए सायद मेरो भाइ बिमारी हुने थिएन होला, मेरो भाइ मर्ने थिएन होला। उनीहरूले त्यहाँ के गर्दैछन् त, अनि प्रभुलाई गएर समाचार भनिदेऊ न, मेरो भाइ एकदमै बिमारी छ। हेर्नुहोस्, एउटा दिदीलाई एउटा भाइको खाँचो पर्छ कि पर्दैन? एउटा भाइलाई एउटा दिदीको खाँचो पर्छ कि पर्दैन त? यहाँ भाइले नि त प्रभु पाएको थियो, हो कि होइन? उसले नै नाम पुकारेको भए पनि हुने थियो नि त। किन समूह चाहियो भन्ने कुरा चाहिँ मैले आज प्रमाणित दिन थालेको। समूह किन चाहियो, नाता किन चाहियो, सम्बन्ध किन चाहियो भन्ने कुराको मानिसले नबुझेको कारण ए एक्लै गरे पनि भइहाल्छ, त्यहाँनिर परमेश्वर हुनुहुन्छ हुन त, तर पनि हामी एकतामा के छ त भन्ने कुरा चाहिँ आजको वचनले तपाईँ र मलाई के गर्छ, देखाउँछ। त्यसै कारण दिदी अनि भाइको सम्बन्ध है अनि प्रभु। तर यो सुनेर येशूले भन्नुभयो, यस बिमारीले मृत्युसम्म पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यो द्वारा परमेश्वरको पुत्रको महिमा होस्। प्रभुले सुन्नुभयो, थाहा पाउनुभयो, लाजरस चाहिँ म जाँदा साथ बिमारी भयो, म घरबाट निस्किँदा साथ ओइ ढोका बन्द गर त, यो हल्ला नसुना त मलाई, ढोका बन्द गरिदे। मेरो वचन सुन्ने बेलामा जहिले पनि ज्ञान ज्ञान के हो तिमीहरूको? अनि के त, यस्तो खालको बिमारीले चाहिँ मरिहाल्ने खालको बिमारी होइन, यसले चाहिँ मेरो महिमालाई देखाउँछ। हालेलुया। लुकेको गहिरा र गुप्तका कुराहरूलाई प्रकट गर्छ। यर्मिया 33 भनेको जस्तै गहिरा र गुप्तका कुरा प्रकाश गर्नको निम्ति यो बिमारी भएको हो। यो बिमारी नभएको भए यो संसारका यो गुप्तका कुराहरू प्रकाश हुन सक्ने थिएन, अनि मेरो महिमा पनि हुन सक्ने थिएन। मेरो पिताको महिमाको निम्ति नै मलाई तयारी पारेर नै यो लाजरस चाहिँ बिमारी भएको, यो मर्दैन भनेर प्रभुले के गर्नुभयो, 100% ग्यारेन्टी दिनुभयो। हेर्नुहोस् है, हामी कतिचोटि हुन्छ कि हुँदैन भनेर कुरा गर्छौँ अनि हुँदैन। यहाँ चाहिँ 100% त्यहाँ घटेको छैन, 100मा 100। त्यसै कारण यो मेरो महिमाको लागि चाहिँ यो हुनेछ, पुत्रको महिमाको लागि। अनि येशूले मार्था तिनकी बहिनी र लाजरसलाई माया गर्नुहुन्थ्यो, तापनि लाजरस बिमारी छ भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझै 2 दिन त्यहीँ बस्नुभयो। हालेलुया। हामी भए कति हतार गर्थ्यौँ होला, विचार गर्नुहोस्। आज मेरो आमा बिमारी भइन् रे, मेरो बाबा चाहिँ के त मृत्युसम्म पुग्न लागेका छन् रे, म पुगिनँ भने त त्यहाँ बचाउने मान्छे हुँदैन रे, हस्पिटल पुर्याउनै सक्दैन भन्दै तपाईँ र म भए गाडी रिजर्भ लिएर है जति टाढा भए नि पुग्थ्यौँ होला। यसु त अझै आज जान्छु भनेर विचार गर्दै हुनुहुन्थ्यो, त्यो खबर सुनेपछि 2 दिन अझै प्लस गरेर त्यहीँ बस्नुभयो। हालेलुया। विश्वास भनेको यो हो भनेर चाहिँ प्रमाणित येशूले देखाउन खोज्नु भएको है। यो चाहिँ किन बस्नु होला, किन बस्नु भएको होला जस्तो लाग्छ भने चाहिँ विश्वास चाहिँ यस्तो हुनुपर्छ कि येशू दौडिएनन् बिमारी सुन्दा साथ म जान पर्छ त्यो निको हुन्छ भनेर उहाँ दौडिनु भएन। ओ ठिकै छ त, यो बिमारीले मर्दैन, म अझै 2 दिन यहीँ बस्नेछु। ओ कति अचम्मको हाम्रो परमेश्वर। त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, लौ अब हामी फर्केर यहूदा नै फर्केर जाउँ। चेलाहरूले उहाँलाई भने, रब्बी, भर्खरै मात्र यहूदाहरूले तपाईँलाई ढुङ्गाले हान्न खोज्दै थिए, फेरि तपाईँ त्यहीँ जाँदै हुनुहुन्छ। हेर्नुहोस् त त्यहाँ प्रभु कहाँ बस्नुहुने रहेछ त? येशू कहाँ बस्नुहुने रहेछ?
जान्नुपर्छ है मेरो प्रिय, यहुदीहरूको बीचमा परमेश्वर येशू बस्नुहुन्थ्यो। यहुदी जातिहरू कस्तो थिए त? प्रभुलाई विश्वास गर्ने थिएनन्, परमेश्वरको वचनलाई विश्वास गर्ने थिएनन्। यहुदी जातिहरू चाहिँ कठोर जाति, मुस्लिम जाति जस्तै थिए। अहिले पनि छ यहुदी जातिहरू, तर त्यस्तो त्यहाँका मान्छेहरूले प्रभु तपाईँ त्यहाँ फेरि जानुहुन्छ। रब्बी, यहाँ दुईटा कुरा मैले अघि तपाईँहरूलाई पोइन्ट पोइन्ट भनिरहेको छु है। रब्बी, भर्खरै मात्र यहुदीहरूले तपाईँलाई ढुङ्गाले हानेर हान्न खोज्दै थिए, तपाईँ फेरि त्यहीँ फर्केरै जाँदै हुनुहुन्छ। नजानुहोस्, तपाईँ त्यो बाटो जानुभयो भने त तिनीहरूले त खत्तम पार्छन् त, नजानुहोस् न भनेर चाहिँ बिन्ती गर्दैछन् रबी भनेर। हे मेरो परमेश्वर भनेको है यो चाहिँ, यसको अर्थ चाहिँ हे मेरो परमेश्वर है, तपाईँ नजानुहोस्, तपाईँ त्यहाँ जान अर्थ छैन है, तपाईँ यतै बस्नुपर्छ भनेर चाहिँ चेलाहरूले येशूलाई भन्दै थिए मेरो प्रिय। तर येशूले 9 पदमा हेर्नुहोस् त, येशूले जवाफ दिनुभयो के दिनमा 12 घन्टा हुँदैन र दिनमा हिन्डुल गर्नेलाई ठेस लाग्दैन, किनभने तिनीहरूले यस संसारको ज्योति देखेका छैन। हालेलुया, ताली बजाइदिउँ। तपाईँ र म चाहिँ आज प्रभुको जवाफ कस्तो छ त? दिनमा 12 घन्टा हुँदैन, तिमीहरूले के पढेका लेखेका छैनौ? दिनमा कति घन्टा हुन्छ भनेर चेलाहरूलाई त्यहाँ क्वेसन गर्दै हुनुहुन्छ। 12 घन्टा। अनि 12 घन्टा हुन्छ त 12 घन्टा म हिँड्न सक्छु। अनि 12 घन्टामा चाहिँ दिन हुन्छ, त्यहाँ रात हुँदैन। अनि दिन हुन्छ, रातमा दिनमा हिँड्ने मान्छेको खुट्टा चाहिँ ढुङ्गामा ठेस लाग्दैन अरे। हालेलुया, शैतानको बाणले मलाई केही पनि गर्न सक्दैन भन्न खोज्नु भएको। ठेस लाग्ने कुरा चाहिँ खराब कुरा, त्यो ढुङ्गा हान्न खोज्ने मानिसहरूको ढुङ्गाले उनीहरूलाई नै फर्केर लाग्छ, मलाई लाग्दैन भनेर पुष्टि दिनुभएको छ। त्यसै हाम्रो परमेश्वरले है 12 घन्टा हुन्छ, तर पनि दिनको लागि हो, म हिँडिहाल्छु, म त गइहाल्छु नि, मलाई त्यहाँ केही फरक पर्दैन भन्न खोज्नु भएको छ। किनभने ज्योतिको सन्तान हामी नडराउँ भन्न खोजेको है। ज्योति तपाईँ र मसँग छ भने नि अन्धकार बास गर्न सक्दैन। जब अन्धकार तपाईँ र मेरो जीवनमा प्रवेश हुन्छ नि, त्यो अन्धकारले तस नसै पारेर खरानी नै बनाएर छोड्छ। त्यो खरानी नभएसम्म त्यो अन्धकार बाहिर निस्किँदै निस्किँदैन, बल्न पर्छ नि त, आगो हुनु पर्यो नि त, होइन? त्यसै कारण है। अनि यहाँ भन्नुभयो त्यो ज्योति हिँड्नेछन्, तर राति हिन्डुल गर्नेहरूलाई चाहिँ ठेस लाग्छ, किनभने त्यस मान्छेलाई उज्यालो हुँदैन। अब हेर यहाँ कस्तो खालको चाहिँ उहाँले एउटा उदाहरण दिनुभएको छ, दृष्टान्त दिनुभएको छ दिन र रातको है। अब राति हिँड्ने मान्छेहरूलाई चाहिँ ठेस लाग्न पनि सक्छ होइन, नलाग्न पनि सक्छ, त्यो ग्यारेन्टी छैन। तर पनि मलाई चाहिँ ठेस लाग्दैन। अब किनभने म चाहिँ ज्योतिमा प्रवेश भएको मान्छे हो, अनि त्यसै कारण तिमीहरूले हेर्दा म मान्छे हो, तर म 100% परमेश्वर हो भनेर उहाँले पुष्टि गराउँदै हुनुहुन्छ। अनि तपाईँ र म पनि आज ज्योतिलाई विश्वास गरेको मान्छे हो नि त। हालेलुया, हामीलाई कहिले पनि ठेस लाग्दैन मेरो प्रिय। सानोतिनो कुराले ठेस लाग्यो भने चिन्तित नहुनुहोस्, येशू तपाईँ र मसँग आउनुहुन्छ। अनि त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रो मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउताउन म त्यहीँ जाँदैछु। ताली बजाइदिउँ। परमेश्वरले त ए म प्रार्थना गर्छु, त्यहाँ गएर डाङडुङ गर्छु, ए भूतात्मा येशूको नाममा भन्छु, मेरो नाममा भन्छु, त गइहाल्छ भन्नु भएन। वाह, हाम्रो परमेश्वरको जवाफ एउटै भयो। हेर्नुहोस् ल कति सजिलैसँग उहाँले मेरो एकदमै मित्र, मेरो मुटुको टुक्रा, मसँग रहने मेरो भाइ भन्न खोज्नु भएको उहाँले, मेरो छोरा बिमारी परेको छ, ऊ निन्द्रामा परेको छ, तर निन्द्राबाट बिउताउनको लागि म त्यहाँ जाँदैछु। त्यसै कारण येशूको ले मरिसकेको लाजरसलाई पनि के भन्दै हुनुहुन्छ, निन्द्रामा परेको छ। कहिले पनि मान्छे मरो भनेर घोषणा नगर्नुहोस् है इसाई परिवार। तपाईँहरू मरेको घोषणा गर्दै हुनुहुन्छ भने चाहिँ परमेश्वरलाई श्राप्दै हुनुहुन्छ। जब हाम्रो शरीर मर्छ नि, त्यसलाई मरेको भनेर बाइबलले काहीँ पनि भनेको छैन, निन्द्रामा परेको छ। अनि एउटा गीत पनि छ नि त होइन, जब म मरेपछि होइन मेरो छेउमा आई रमाइदिनु, अनि के त मेरो छेउ हिजोको त्यो मायालाई सम्झी प्रभुको भनेर बुझाइदिनु, प्रभुको भनेर बुझाइदिनु। हजारौँ फुलले ढाकिएको हुन्छ मेरो त्यो लासलाई। हेर्नुहोस् त कति मिठो छ यो भजन, मलाई साह्रो मनपर्छ है। हजारौँ फुलले ढाकिएको हुन्छ होइन, तर त्यो लास चाहिँ मेरो फुलै फुलमाथि म मस्त निन्द्रामा सुतेको हुन्छु, मलाई नजगाऊ नउठाऊ। हेर्नुहोस् त कस्तो राम्रो छ त्यो गीत। आज यहाँ हामी मृत्युको घोषणा गर्न भन्दा निन्द्राको घोषणा गरेका छौँ। अनि शरीर सुत्ने छ, अनि माटोमा त्यो शरीर जान्छ, तर पनि लाजरस चाहिँ माटोमा गएका छैनन्। 3 दिन 3 रातसम्म होइन।
आल्टाभित्र, चिहानभित्र पनि येशूले लाजरसलाई जीवित बनाएर निकाल्नु भएको हो। त्यसै कारण अनि निदाएका छन्, म त्यहाँ जान्छु कि उनी बिउतिन्छन्। चेलाहरूले उहाँलाई भने, हे प्रभु, तिनी निन्द्रामा परेका छन् भने तिनी निको हुन्छन्। अनि येशूले तिनीहरूको मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले चाहिँ अस्वभाव निन्द्राको विषयमा पो भन्नुभएको हो भनी ठाने। कस्तो अचम्म! प्रभुले त मरेका छन् भन्नुभएको, लाजरस त मरिसकेका छन् भन्नुभएको, तर चेलाहरूले चाहिँ के बुझेछन् त? हाम्रो प्रभुले त लाजरस त मस्त निन्द्रामा निदाएका परेछन् त, ओ उठ्ने परेछन् त भनेर चाहिँ के भयो त? चेलाहरूले उनीहरूको जीवनमा टेन्सन, फिक्रीहरू, मर्छन् कि भन्ने पिरहरू आएन मेरो प्रिय। यो जिब्रोमा शक्ति छ भनेको कारण त्यही हो। प्रभुको शक्ति त्यहाँ बग्दै थियो, त्यहाँ मानिसहरू दुखित हुँदै थिए, तर पनि प्रभुले के भनिदिनु भयो? निन्द्राएका छन्, निदाएका छन् भनेपछि त त्यहाँ मृत्युको घोषणा भएन नि। अनि उनीहरू खुसी हुँदै प्रभुलाई सोध्दै, प्रभु के त हाम्रो लाजरस उठ्न सक्छ नि त? त्यसो भए उनी त निन्द्रामा पो परेका रहेछन् त होइन भनेर चाहिँ उनीहरूले त्यो भन्ठाने। अनि साँच्ची नै येशूले तिनीहरूलाई स्पष्ट भनिदिनु भयो, लाजरस मरेका छैनन्, तिनीहरूले विश्वास गर भनेर तिमीहरूको खातिर म त्यही नभएकोसम्म खुसी छु, जो भए तापनि म त्यहाँबाट जाउँ। एउटै कुरा प्रभुले यहाँ भन्नुभयो, म त्यहाँ भएको भए चाहिँ खोइ त तेरो परमेश्वर, लाजरस त मरेछ त बिमारी भएर। धेरै कुरा तिमीहरूको बिचमा आउँथ्यो होला, तिमीहरूले उत्तर दिन नसक्ने कुराहरू आउँथ्यो होला। म त्यो लाजरसको घरमा बेथेनीमा नभएको भए नभएको चाहिँ ठिक भयो नि त। आज हेर्नुहोस् त, म त गइसकेपछि मात्रै लाजरस बिमारी भयो नि त। आज म हुँदा हुँदै त्यहाँ लाजरस बिमारी भएको भए चाहिँ चेलाहरूलाई ठुलो चुनौती आउने थियो नि त। त्यो कुरा त्यसरी भन्न खोज्नु भएको उनीहरूले बुझेनन् मेरो प्रिय। कहिलेकाहीँ मृत्युलाई जित्नको निम्ति कहिलेकाहीँ तपाईँ र म चाहिँ परमेश्वर सन्तान भएको कारणले, ज्योतिको सन्तान भएको कारणले, हाम्रो विश्वास ढलमलाएको कारणले, हामी छचल्तिएको कारणले परमेश्वरले वचन बोल्नुहुन्छ। जब त्यो वचन चाहिँ कस्तो छ त? परमेश्वरको जीवित वचनले चाहिँ तपाईँ र मेरो जीवनमा पवित्र आत्माको शक्ति बग्नुपर्छ मेरो प्रिय। जब पवित्र आत्मा आउनुहुन्छ नि, तब के त आज येशूले भनेको कुराहरू पुग्छ। तब के त अनि यहाँ भनियो अन्तिम।